Hello and very good afternoon. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ। यतिखेर हाम्रो स्टुडियोको घडीमा 1:08 गइसकेको छ। That means कार्यक्रममा पालो भएको छ। कार्यक्रम भन्नाले रेडियो कान्तिपुरमा पालो भएको छ कार्यक्रम के छ नेपालको। र आज बिहिबारको दिन तपाईँको साथमा छु म अलिसा। वेल, 55 41 906मा आज पनि कल गर्न सक्नुहुन्छ। झलकका गीतहरू तपाईँले रोज्न सक्नुहुन्छ, आफ्नो फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूको लागि स्पेसली डेडिकेट गर्न सक्नुहुन्छ। र यति भन्दै यस आजको झलकतर्फ लाग्न चाहन्छु। झलकमा जानुभन्दा अगाडि अलिकति रुल्सहरू भनिहालौँ होइन। मसँगै आउने रुल चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले गीत चाहिँ डेडिकेट गर्नु हुँदाखेरि 5जना साथीको मात्रै नाम लिन सक्नुहुन्छ। र बिसाइड that फोनमा हामी गफ गफ गर्नेछौँ, रमाइलो कुराकानीहरू गर्नेछौँ। सो कल गर्नु होला भन्दै यतिखेर आजको झलक तपाईँहरूमा आज राख्न चाहन्छु। यस, आजको झलकमा रहेका गीतहरू तपाईँले सुनिहाल्नुभयो। सो यी गीतहरू मन परेको खण्डमा तपाईँले फोन गर्न सक्नुहुन्छ 55 41 906मा। अलिकति पानी पर्ला पर्ला जस्तो सिचुएसन थियो बिहानसम्म जब मैले गीतहरू तयार पार्दै थिएँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पानीको गीतहरू पनि रहेको छ होइन। जस्तो सुकै मौसम भए पनि हामीले चाहिँ रमाइलो चाहिँ गर्न जान्नुपर्छ। Life is like the weather होइन। कहिले हावाहुरी परिरहन्छन्, कहिले मजाले घाम लागिरहन्छ होइन। बट then like सबै सिचुएसनमा चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ। That's called living a life, right? Well, on that note कार्यक्रममा पालो फर्स्ट कलरसँग कुराकानी गर्नेछु। कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
हेलो, नमस्ते अलिसा दी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
रेनिसा बोल्दैछु धनकुटाबाट।
रेनिसा।
रेनिसा।
रेनिसा, रेनिसा के होला?
हजुर। राई।
रेनिसा राई धनकुटादेखि। के गर्नुहुन्छ रेनिसाजी?
हजुर। म यतिकै हो, घरमै बस्छु, घरमै काम गर्दै बस्छु, त्यस्तै हो।
र आवाज एकदमै मिठो, तपाईँको नाम पनि त्यत्तिकै मिठो है, राम्रो, मिठो त नभनौँ र नाम चाहिँ एकदम राम्रो छ रेनिसा। सो तपाईँ यतिकै घरमा बस्नुहुन्छ, कामहरू सबै भ्याइसक्नु भएको छ, अब अलिकति फ्री टाइममा हामीलाई कल गर्नुभयो होइन त?
हजुर हजुर।
हजुर।
हजुर, प्रोग्राम सुन्दै हो। हजुर।
सो कुन चाहिँ गाना रोज्नुहुन्छ आज?
मलाई अल्मोडा राणाको बजाइदिनुहोस् न, पानी पऱ्यो भने।
पानी पर्यो, त्यहाँतिर पानी परिरहेछ धनकुटातिर?
हजुर, यता त हुस्सु लागिरहेको छ है, पानी चाहिँ परिरहेको छैन।
हुस्सु लागिरहेछ,
हजुर, एकदम चिसो छ।
चिसो छ। ल ठिक छ, यो चिसो अब पानी पर्ला पर्ला जस्तो छ, यसो यो गीत सुनेर चाहिँ रमाइलो गर्नु होला।
हजुर।
अनि विशेष 5जनालाई सुनाउनु पर्दाखेरि
हस्। अब बजाउँछु सुनाउँदै फर्स्टमा त हजुरको लागि, अनि हस्, अनि त्यस पछाडि शान्तामन शाक्य, अनि मलेसियातिर हुन्छ निशान रियाज, अनि मेरो सिस्टर निया छ, अनि अन्जानो, अनि जो जतिले अहिले प्रोग्राम सुनेर बसिराख्नु भएको छ, स्पेसली उहाँहरू सम्पूर्णको लागि भन्दा नमस्ते राई।
thank you. Okay, bye. So हुनुहुन्थ्यो रेनिसा राई धनकुटादेखि। I knew it, यो गीत पहिल्यै बज्छ जस्तो मलाई लागिरहेको थियो, फर्स्टमै कसैले रोज्नुहुन्छ जस्तो लागिरहेको थियो, नभन्दै रोज्नुभयो रेनिसाजीले। So here we go, Almoda with the song पानी पर्यो। यस, यो दोस्रो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ र देश विदेशमा रहने साथीले पनि कल गर्न सक्नुहुन्छ, विदेशमा रहने साथीले पनि कल गर्न सक्नुहुन्छ। यतिखेर चाहिँ कार्यक्रममा अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार सिस, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पूर्वी पहाड भोजपुरदेखि शुक्र तामाङ।
भोजपुरबाट शुक्रजी, के गर्दै हुनुहुन्छ?
हजुर। म यति बेला खेतीपातीतिर व्यस्त छु, अलैँची रोपेको छु, त्यहाँ यसो औषधिहरू लाउने काम गर्दैछु।
अलैँची रोपाई सुरु भइसक्यो, सुरु गरिराख्नु भएको छ, अनि औषधि राख्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, अनि कतिको घाम लागिरहेछ कि पानी पर्ने यस्तो छ कि के छ?
नै घाम छैन, पानी बेलुका बेलुका परिराखेको छ। अहिले पानी परेको छैन, यो मौकामा चाहिँ मैले औषधिहरू लाउँदैछु।
पानी नपरेको मौकामा चाहिँ औषधि हाल्दै हुनुहुन्छ। जस खेती राम्रो भइरहेछ?
हजुर हजुर, एकदम राम्रो भइरहेछ, अहिले सप्रिरहेछ, पानीले गर्दाखेरि अलिकति झन् राम्रो हुने मौका भइरहेछ।
हजुर, पानी परेको भएर चाहिँ अलिकति राम्रो भइरहेछ। इभिनिङतिर बेसिकली साँझतिर पानी पर्ने भयो भने चाहिँ झन् सजिलो हुने भयो नि त।
एकदमै हजुर।
हजुर, सो जस एकदम व्यस्त हुनुहुँदो रहेछ शुक्रजी, फोन गरिदिनु भयो, धन्यवाद। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
म आज कालीप्रसाद बास्कोटाको पानी परिरहेको सिजनमा घामलाई पनि यसो सम्झिँदै।
कुन चाहिँ? घामलाई पनि सम्झे, घाम दिउँसोतिर अनि पानी बेलुकीतिर भयो भने अलिकति राम्रै हुन्छ नि होइन, झन् राम्रो हुन्छ।
हजुर हजुर हजुर।
ल, यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि।
विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि धनकुटातिर छिन् सिमला राई, रचना अन्जन राई, अनि वरुण चञ्चले, त्यसै गरी पार्वती खत्रीपारू, अनि लगायत सबै आरके थापा दाईहरू सबैलाई मैले सम्झिराखेको छु भन्दै बिदा हुन चाहन्छु। Bye bye.
Bye bye. उहाँ हुनुहुन्थ्यो शुक्रजी भोजपुरदेखि, उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु रेशम फिल्ली फिल्मबाट कालीप्रसाद बास्कोटा र सोमिया बराइलीको आवाजमा शब्द यो गीतमा चाहिँ रहेको छ मानस राई र कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ कालीप्रसाद बास्कोटाको। Let's enjoy जालमा। Yes, welcome back one more time. भर्खरै आफ्नो रेडियो सेट अन गर्नुभएको छ भने श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरीपछि 2 बजीसम्म यो कार्यक्रम, 2 बजे होइन 3 बजीसम्म यो कार्यक्रम आउने गर्दछ। Yes, 3 2 hours 1 till 3 तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। So let's welcome our next caller. हाम्रो थर्ड कलर आजको लागि कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो, नमस्ते अलिसा दिदी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म बिर्तामोडबाट अनामिका बस्नेत।
अनामिका बस्नेत, कुन ठाउँदेखि भन्नुभयो?
बिर्तामोडबाट।
बिर्ता मोड है। के छ हालखबर तपाईँको?
म सन्चै, हजुरलाई कस्तो छ?
म ठिकठाक छु। अनि आज के गर्दै हुनुहुन्छ? अलिकति आवाज सुन्दाखेरि चाहिँ भर्खरै तपाईँले फोन गर्नुहुँदाखेरि बेबीहरूको आवाज, बच्चाहरूको आवाज पनि सुनेको थिएँ मैले वरपर हो।
हजुर, नानीहरूसँग थिएँ अनि त्यही भएर।
नानीहरूसँग खेल्दै हुनुहुन्छ कि उहाँहरूलाई हेर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
होइन, भर्खरै स्कुलबाट आएको, त्यही भएर कपडाहरू चेन्ज गरिदिँदै थिएँ, त्यही भएर फोन पनि लागिहाल्यो।
ए ओके, एकदम माया गर्नुहुँदो रहेछ सानो सानो बच्चालाई।
हजुर,
सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ अनामिकाजी?
आज म यस्तो गीत गाउँछु भन्ने गीत छ नि दिदी।
कस्तो गीत गाउनुहुन्छ तपाईँ?
मलाई कसैले पनि आउँदैन, सुन्न मात्रै आउँछ।
म यस्तो गीत गाउँछु भनेर भन्नुभएको भए म कस्तो गीत भनेर सोध्थेँ होला होइन? भन्नुहोस् न, कस्तो खालको गीतहरू गाउन त होइन सुन्न मन लाग्छ भन्नुहोस् न त।
हजुर,
नेपाली, हिन्दी, आधुनिक गीतहरू मनपर्छ।
मलाई चाहिँ आधुनिक गीत मनपर्छ दिदी।
तर यो चाहिँ पप गीत रहेको छ जोएब मानन्दरको है।
हजुर
अनि विशेष 5 जनालाई सुनाउनु पर्दाखेरि यो गानाको कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, विशेष त अलिसा दिदीसँग बोल्न जहिले पाउँछ है, म एकदम भाग्य मान्छे, तपाईँसँग बोल्न पाउँछु।
म पनि खुसी छु तपाईँसँग कुरा गर्न पाउँछु, म पनि धनी मान्छे, म पनि।
हजुर, अरू आउँदा फोन लाग्दैन, तपाईँ आउँदा लाग्छ, त्यही भएर लक्की छु, त्यही भएर।
ओ म लक्की रहेछ है त।
हजुर, अनि विशेष हजुरलाई अनि केएफएमको होल फ्यामिलीलाई होइन, अनि पाँचजना साथीहरू भन्नुपर्दा भोजपुरतिरै हुनुहुन्छ मेरो लाइफ पार्टनर युवराज विष्टलाई धेरै धेरै मिस गरिरहेको छु, फोन पनि लाग्दैन, यसो सुन्नु हुँदैछ भने एकचोटि गर्नु भन्छु।
Thank you. हजुर हजुर।
अनि बिर्तामोडमै छ लभली साथी दिलमा सुनालाई पनि धेरै धेरै सम्झिरहेको छु भन्छु। अनि प्यारी साथी पार्वती खत्री एकदम बिमारी छ अरे, गेट वेल सुन भन्छु। अनि मोरङमा छ समीक्षा लिम्बूलाई पनि धेरै मिस गरेको छु भन्छु। अनि अन्तिममा भन्नुपर्दा बसन्त राई र प्यारो दाइ आरके थापालाई भन्दा हजुरलाई बाई by.
ल, thank you so much. उहाँ हुनुहुन्थ्यो अनामिका बस्नेत बिर्ता मोडदेखि र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु जोएब मानन्दरको आवाजमा म यस्तो गीत गाउँछु। हजुर, फेरि पनि म स्वागत गर्न चाहन्छु। मेरो नाम हो अलिसा। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। तपाईँको फोन कल्स लिँदैछु, तपाईँसँग गफ काफ गर्दैछु। अब अलिकति फ्री हुनुहुन्छ 1 बजेदेखि 3 बजेको समयमा भने चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ, झलकमा रहेका गीतहरू रोज्न सक्नुहुन्छ, कसैको लागि डेडिकेट पनि गर्न सक्नुहुन्छ। So let's welcome our next caller. हाम्रो फोर्थ कलर आजको लागि कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म पार्वती खत्री पारू बोलेको।
पार्वती खत्री। पारू, किन बिस्तारै सुस्तरी बोल्नु भएको?
म त बिरामी छु कि बस्नु त्यही भएर।
बिरामी हुनुहुन्छ? सो के भयो तपाईँलाई पार्वतीजी? रुगाखोकी?
रुगा खोकी अनि टाउको दुख्ने धेरै भन्नुपर्छ। जस हिजोदेखि है बिरामी भएर अलिक ठिक हुँदैछ दिदी।
पानीमा रुच्नुभयो कि?
पानीमा रुजेको नि होइन, खोइ एक्कासी सुतेको ठाउँमा पेट दुखेको न्यु भएको, अनि जस उधै उभै पनि हुन्छ, त्यस्तै त्यस्तै धेरै भइरहेछ।
त्यस्तै त्यस्तै।
हजुर
अलि यो वेदर हुन्छ नि, वेदर चेन्ज हुन लागेको कारणले गर्दाखेरि पनि होला धेरैजनालाई टाउको दुख्ने, आँखा चिलाउने। बेसिकली आँखा चिलाउनुको कारण चाहिँ धुलोले गरेर यहाँ लक्ष्मी दाई पनि एकदम आँखा मिच्दै हुनुहुन्छ। दाइ आँखा मिच्नु हुँदैन, डार्क सर्कल आउँछ है दाइ। सो यस, तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने मास्क लगाउनुहोस् होइन, चस्माहरू लगाउनुहोस्, राम्रोसँग हेल्दी फुडहरू खानुहोस् है पार्वतीजी।
हजुर हुन्छ,
हजुर, गेट वेल सुन तपाईँलाई। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
thank you. माया तिमीलाई गर्छु I love you भन्न सकेँ।
हजुर, यो गीत विशेष 5 जनालाई सुनाउनु पर्दाखेरि।
विशेष गरी हजुरलाई, प्राविधिक दाइलाई, जति पनि के छ नेपाल सुनेर बस्नुभएछ सम्पूर्ण साथीहरूलाई होइन, अनि कमिटीमा बर्थडे मनाउँदै हुनुहुन्छ दादा प्रकाश सिलसिली, दादा गणेश थापा, अनि अलका बान्तावारा हाम्रो खड्ग सुब्बालाई advance happy birthday to you, Amrita Rai, Varun Chanchale, Laxmi Rai सबैलाई have a nice day भन्दै बाई बाई।
Okay, bye bye. So उहाँ हुनुहुन्थ्यो साथी पार्वतीजी निरोधदेखि, उहाँले रोज्नुभएको गीत तपाईँहरू माझ राख्न चाहन्छु। यस, निकै नै मिठो गीत रहेको छ कमल के छेत्रीको आवाजमा I love you.
यस, फेरि पनि स्वागत छ। यो गीत भर्खरै सुनिहाल्नुभयो तपाईँले, कमल के खत्रीको आवाज, कमल के छेत्रीको आवाजमा, सरी, I love you. र कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ श्रोता। 2 बजेको कान्तिपुर डायरी पश्चात चाहिँ हामी सेकेन्ड हाफमा पनि तपाईँको फोन कल्स लिनेछौँ, तर अहिले भने चाहिँ I think gonna go for another caller. कोही हुनुहुन्छ लाइनमा यतिखेर? नमस्कार। हेलो हेलो, नमस्ते।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म आयुष सिग्देल खोटाङदेखि।
आयुषी खोटाङदेखि।
खोटाङ घर, अहिले चाहिँ इटहरीमा छु।
इटरीमा हुनुहुन्छ। अलिकति हल्ला छ पछाडि, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आफ्नो
यहाँ पछाडि पुराण छ कि, अनि त्यही भएर एकदमै धेरै यो माइकको आवाज आइराखिरहेछ।
हजुर, सो पुराण सुन्दै हुनुहुन्छ।
हजुर हजुर, म त घरमै छु, त्यही पनि पर छ पुराण, एकदम हल्ला आइराखेको छ, त्यही पनि घरबाटै सुनेर एकदम।
अनि के छ हालखबर तपाईँको?
मेरो खबर ठिकै छ, अनि तपाईँको खबर के छ?
मेरो पनि ठिकठाक। अनि नयाँ नौलो के हुँदैछ तपाईँको जिन्दगीमा?
नयाँ नौलो सबै ठिकै छ एकदम, यता पनि कुल कुल एकदम चिसो चिसो छ, सबै राम्रो छ।
हजुर, खोटाङ बस्नुहुन्छ, अहिले इटरीमा हुनुहुन्छ। कति कामले के कामले बसिराख्नु भएको छ इटरी?
यहाँ काम छ अनि त्यही भएर बसेको।
धेरै भयो है। अस्ति लास्ट टाइम पनि तपाईँले कल गर्नुहुँदाखेरि तपाईँ इटरीमै हुनुहुन्थ्यो।
अहिले पनि इटहरीमै छु।
हजुर हजुर। सो आयुषजी, आज कुन चाहिँ गाना तपाईँको लागि म राख्न सक्छु?
आमालाई त्यो वनमा फुलो फुल भन्ने बजाइदिनु न।
वनमा फुलो फुल, आगन्तुक खरेलको आवाजमा है।
हजुर।
अनि यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि?
फर्स्ट अफ अल तपाईँ, अनि त्यहाँदेखि अगाडि हुने एकदम ह्यान्डसमलाई एकदमै धेरै गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि मेरो भाइले यहाँ सुनिराखेको छ होला, त्यसलाई पनि धेरै गीत सुनेर इन्जोय गर भन्छु। अनि एक दुईजना साथीहरू सम्झिनु पर्दा एक्सन विराज हुनुहुन्छ भोजपुरतिर, अनि त्यहाँदेखि दिपक कार्कीलाई जन्मदिनको ढिलै ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि गीता केसी दिदीलाई, अनि त्यहाँदेखि मेरो दिदीहरूलाई, अनि जति पनि मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई, अनि सुरज बराललाई पनि धेरै मिस गरेको छु भन्छु। अनि जितबहादुर राई, गणेश थापालाई पनि भन्दै। Okay bye bye.
Okay, thank you so much. उहाँ हुनुहुन्थ्यो आयुषजी खोटाङदेखि र उहाँले रोज्नुभएको गीत तपाईँहरूमा यतिखेर म राख्न चाहन्छु। यस, इन्जोय the song. र यो गीत पश्चात समय भएको खण्डमा म फेरि पनि उपस्थित हुनेछु, तपाईँको फोन कल दिनेछु, नत्र भने चाहिँ तपाईँ झलक सुन्नु होला, बाँकी रहेका गीतहरूको झलक पनि हामी बजाउनेछौँ। र I'll catch you guys right after 2 p.m. Well, there we go, a very, very romantic song out there. Nalina चित्रकारको आवाजमा पानी पानी। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ श्रोता। 2 बजेको कान्तिपुर डायरीपछि फेरि पनि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा तपाईँलाई स्वागत छ। अब नि फेरि पनि तपाईँको फोन कल्सहरू म लिने नै छु। 55 41 906 हाम्रो स्टुडियोको फोन नम्बरमा कल गर्न सक्नुहुन्छ भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? Hello,
Good afternoon Elisa sister.
Good afternoon, नमस्कार आर्कीजी।
हजुर, के छ हाल खबर?
मेरो ठिकठाक, तपाईँको?
अल्छी लागिरहेछ।
अल्छी लागिरहेछ। ल, हाम्रो कार्यक्रम सुनेर पनि अल्छी लागिरहेछ
होइन होइन, त्यही भएर त्यो अल्छी लागेर त्यो अल्छी भगाउन फोन गरेँ नि।
है। अलिकति यो वेदरले पनि होला होइन। अनि आज त अलिकति घाम लागेको छ, तर कस्तो हुन्छ भन्दाखेरि अब अल्छी लाग्ने समय पनि सुरु हुन लागिसक्यो होइन।
आज त अलिकति घाम लागेको छ।
बेसिकली गर्मी महिनामा चाहिँ अल्छी लाग्छ है।
त्यो पनि हो,
ल हेर्नुहोस्, तपाईँलाई खोकी पनि लागेछ, अल्छीको साथसाथै खोकी पनि लागेछ, निन्द्रा पनि लागिरहेछ।
निन्द्रा पनि लागिरहेछ।
ल, अब के गर्नुहुन्छ तपाईँ निन्द्रा भगाउनुको लागि?
हजुर हजुर
अस्ति त मलाई काम गर्दै थिएँ, निन्द्रा लाग्यो होइन दिउँसोतिर।
हजुर।
अब मेरो चाहिँ बानी कस्तो भने खाना खाइसकेपछि मलाई पनि निन्द्रा लाग्छ होइन।
ए होइन होइन, म त सुत्दिनँ त्यसरी होइन।
अनि त्यो निन्द्रा लागेपछि मोटाउँछ होइन, खाना खाने बित्तिकै सुत्नु हुँदैन भन्छ होइन।
हजुर हजुर।
अनि त्यसपछि मैले के गरेँ, पिरो तितौरा हुन्छ नि, चारटै तितौरा खाएँ, निन्द्रा भाग्यो होइन।
हो है,
सो निन्द्रा भगाउनलाई म त्यो गर्छु दिउँसो होइन। तपाईँ के गर्नुहुन्छ?
होइन म सुत्नु त सुत्दिनँ, मेरो सुत्ने खासै बानी त्यो छैन होइन।
हजुर,
अब यसो कहिले पत्रिका हेरिराखेको हुन्छु होइन, अनि कहिले आफ्नो काम हुन्छ, त्यही हो।
त्यसरी नै बस्नुहुन्छ है, सुत्नु चाहिँ हुन्न।
हजुर हजुर।
तर के एउटा रिसर्चले के पनि भनेको छ भन्दाखेरि दिउँसोतिर चाहिँ 1 घन्टाको न्याप, 1 घन्टाको क्विक सुताइ भनौँ न होइन, त्यो चाहिँ शरीरको लागि फाइदा नै गर्छ अरे त्यसले होइन।
होइन
तर 2 घन्टा 3 घन्टा सुत्न थाल्यो भने चाहिँ अल्छी भइन्छ अरे। सो आरकेजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर। जो तेरी खातिर तड़फे पहले से उसे क्या तड़पाना जालीमा।
जालीमा। फेरि तपाईँ पनि अपत्यारिलो खालको रोमान्टिक हुनुहुन्छ क्या तपाईँ।
होइन, सो ब्युटिफुल। सो यो गीत त मलाई यति राम्रो लाग्छ कि अब यसको त मसँग भनौँ कुनै वर्ड्सै छैन यसको तारिफ गर्ने कि यति मिठो यसको सङ्गीत, यसको वर्ड्सहरू है, साह्रै राम्रो लाग्छ।
मलाई पनि एकदम मनपर्छ। ल, मलाई पनि एकदम मनपर्ने गीत रोज्नु भएको छ होइन। अनि विशेष 5जनालाई मलाई त डेडिकेट गर्नै पर्दैन, म सुनिहाल्छु होइन।
हजुर, न तपाईँलाई त गरिहाल्छु नि म।
ल हुन्छ,
अनि तपाईँहरूलाई सबै होल टिम्सलाई होइन, कान्तिपुर एफएमको है, अनि त्यसपछि हाम्रो रियात्मा मगर, गणेश श्रेष्ठ, अनि हाम्रो हुनुहुन्छ पूजा राई, अनामिका विष्ट, अनि सुरुमा मलाई कसले शुक्र बान्तोदी कसले सम्झेको थियो होइन, सुरु उहाँले लगायत अनि हाम्रो केशव बुढाथोकी अल फ्रेन्ड्सलाई।
thank you. शुक्रजी, हजुर। Okay, thank you so much आरकेजी, धन्यवाद फोन गरिदिनु भएकोमा।
हस्।
उहाँ हुनुहुन्थ्यो आरके थापा र उहाँले रोज्नुभएको गीत यतिखेर राख्न चाहन्छु। एकदमै रोमान्टिक गीत। अब शाहरुख खान भएपछि रोमान्टिक अभियसली हुने नै भयो होइन। भिडियो चाहिँ एकदम रोमान्टिक, तर आवाज पनि एकदमै रोमान्टिक रहेको छ गीतको। Here we go, रहिस फिल्मबाट राख्न चाहन्छु जालीमा बोलको गीत। Yes, people are there listening to the show के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत रमाइला रमाइला गीतहरू तपाईँहरूमाझ राख्दैछु म अलिसा। यसो गफ गफ पनि गर्दैछु, सो कल गर्न सक्नुहुन्छ। You know the number है, तपाईँलाई थाहा छ नम्बर के हो भनेर, कुन हो भनेर, सो कल गर्न सक्नुहुन्छ। अहिले यतिखेर चाहिँ अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? हेलो,
नमस्कार,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङबाट अभिना शेर्पा।
ताप्लेजुङदेखि के भन्नुभयो हजुरको नाम?
अभिना शेर्पा।
अभिन्न शेर्पा।
हजुर।
ओहो, अनि अभिन्नजी तपाईँको आवाज भन्दा पनि तपाईँको फोनमा चाहिँ अलिकति डिस्टर्बेन्स आइरहेको छ, बाहिर हुनुहुन्छ हो?
हजुर हजुर, एकदमै।
हजुर, के गर्नुहुन्छ तपाईँ?
म खासै के गर्नु मेरो सिस्टर, त्यसै घरायसी काम।
गराइसी काम यतिकै बसिराख्नु भएको छ, रेडियो कान्तिपुर सुनिराख्नु भएको छ?
हजुर हजुर।
हजुर, कुन कुन कार्यक्रम सुन्नुहुन्छ रेडियो कान्तिपुरमा?
रेडियो कान्तिपुरमा चाहिँ त्यति सुनिँदा, रेडियो नेपालमा चाहिँ त्यति राम्रो सुन्छु, त्यति मजाले सुन्छ होइन। कान्तिपुर आज मात्रै सुनेको मैले।
आज मात्र सुन्नुभएको। ल, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ होइन?
हजुर।
अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई त्यो पठाइदेऊ मेरो मायालाई भन्ने गाना चाहिँ मैले नि।
पठाइदेऊ न, 1974 एडीको।
हजुर।
हजुर, यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि?
पाँचजनाभन्दा अगाडि स्पेसली के अर्जुनको लागि भन्नु चाहे, त्यसै गरी मान्देश लामा, शिखर राई, लक्ष्मण तामाङ लगायत जति पनि मलाई अभिनय शेर्पा हुने सम्पूर्णलाई भन्दै नमस्कार।
हजुर, thank you so much. So आउनुहुन्थ्यो ताप्लेजुङदेखि अभिन्न शेर्पा। यस देशको जुनै पनि ठाउँबाट हुनुहुन्छ, पूर्व मेचीदेखि महाकालीसम्म तपाईँले 96.1 मेगाहर्स, नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रबाट चाहिँ 101.8 मेगाहर्स, देश विदेशबाट चाहिँ तपाईँले www.radiokantipur.ekantipur.com login गरेर सुन्न सक्नुहुन्छ। बिसाइड हाम्रो इके एप डाउनलोड गर्न सक्नुहुन्छ, iOS अथवा एन्ड्रोइड फोन युजर्सहरू हुनुहुन्छ भने चाहिँ एकदमै रमाइलो छ। इके एप तपाईँले डाउनलोड गर्नुभएको खण्डमा चाहिँ एभ्री सेकेन्डको न्युज तपाईँले पाउन सक्नुहुन्छ होइन। सो यस, डाउनलोड गर्न सक्नुहुन्छ इके एप र रेडियो कान्तिपुरको वेबसाइट त्यसमै रहेको छ। तपाईँले हाम्रो प्रोग्राम्सहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ, इभेन्ट्सहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। For now here we go, 1974 AD with the song पठाइदेऊ न। Well yes, welcome back. तपाईँले भर्खरै यारिया फिल्मबाट यो निकै निकै नै रोमान्टिक गीत सुन्नुभयो, लभ मी थोडा और। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो हेलो, नमस्ते। हेलो, नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
Hello hello.
हजुर नमस्ते। ओके, उहाँको फोन चाहिँ डिस्कनेक्ट भएको छ, अर्को कलरले ट्राई गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ लाइनमा I guess. नमस्ते। Hello hello, yes,
Hello hello sister, good afternoon, नमस्कार।
गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ?
झापाबाट एबिसी तासपुरिया।
के तासपुरिया भन्नुभयो?
एबिसी तासपुरिया।
ओ, एबिसी तासपुरिया।
हजुरसँग सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम मैले थाहा पाइहालेँ तपाईँले एबिसी भन्ने बित्तिकै है। अनि हजुर एबिसीजी के गर्नुहुन्छ?
हजुर हजुर, म स्टडी गर्छु सिस्टर।
पढ्नुहुन्छ? ल, एबिसी नै पढ्नुहुन्छ हो
एबिसी एकदमै के भन्नु, सिस्टममा पढ्दै है।
है, एकदमै पढ्नुहुन्छ होला। तपाईँको एक्चुली नाम चाहिँ के हो? एबिसी नै हो?
मेरो भनेको नाम चाहिँ अजय हो होइन, अनि बिन्दास र चञ्चले टाइटल हो होइन, त्यही भएर चाहिँ एबिसी भन्न खोजेको, अजय बिन्दास चञ्चले।
ओ ओके, अजय बिन्दास चञ्चले, एबिसी तासपुरिया।
हजुर,
म अब अजयजी भन्छु है त, मैले थाहा पाइहालेँ नाम होइन।
हस् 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 हस्, एकदमै।
अनि पढ्नुहुन्छ भन्नुभयो, कुन लेभलमा पढ्नुहुन्छ?
अहिले ब्याचलर थर्ड इयरमा हो सिस्टर।
ब्याचलर थर्ड इयरमा। 4 वर्ष कोर्स हो कि 3 वर्ष कोर्स हो?
4 वर्ष कोर्स छ हाम्रो बिबिएसको होइन।
4 वर्ष कोर्स। राम्रो भएछ है, 4 वर्षको।
हजुर, राम्रो त राम्रै, तर अब के भन्नु, यो यदि के भन्नु, यो 3 वर्ष हुँदा त यसपालि ब्याचलर सकिने थियो होइन, अब फोर्थ इयर पनि पढ्नुपर्छ।
हजुर हजुर, तर हजुर, तर राम्रो हो नि त, 4 वर्षको अब मान्यता राम्रो हुन्छ होइन।
हजुर भन्नुहोस् न।
4 वर्ष ब्याचलर फोर्थ इयर, यस।
हजुर हजुर, मान्यताको हजुर, त्यसले गर्दा हो।
तपाईँ लकी हुनुहुँदो रहेछ। हाम्रो पालोमा चाहिँ 3 वर्ष थियो है, हाम्रो पछिको ब्याचको चाहिँ ठ्याक्कै 4 वर्ष भयो।
हजुर एकदम, हजुर हजुर
सो एबिसी लकी लकी, एकदमै लकी।
हजुर हजुर, हामी लक्की भन्नुपर्ने हुन्छ सिस्टर।
अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
अनि आज मैले त्यो तपाईँको 3 इडियट्सको छ नि,
Give me some sunshine
हजुर हजुर, एकदम धेरै नै मनपर्छ यो गीत होइन।
है। हजुर, सो यसो पढ्दै हुनुहुन्छ, अनि एक्स्ट्रा के गर्नुहुन्छ?
त्यो भएर एक्स्ट्रा भनेको अब यस्तै घरायसी काम गर्दै होइन, अनि अब रेडियो कान्तिपुर 96.1लाई है सुन्दै मिडियालाई धेरै माया गर्छु होइन, अनि मिडिया सुन्दै साथ दिँदै अनि प्लस अगाडि बढ्दैछु होइन।
हजुर हजुर हजुर
अब यो ब्याचलर सकेर चाहिँ केही गर्ने सोच बनाउँदैछु भन्नुपर्ने हुन्छ सिस्टर।
हजुर, केही गर्नुपर्छ, साइड बाई साइड पढाइ पनि छ होइन, साइडमा आफ्नो इन्ट्रेस्टको काम कुराहरू पनि गर्नुपर्छ है।
हजुर हजुर
अनि तपाईँलाई धेरै धेरै शुभकामना त्यसको लागि।
हजुर हजुर हजुरलाई ल हजुरलाई thanks है, मैले गीत भनिसकेँ होइन।
अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ? हजुर, गीत भन्छ कि? ओ my God, मैले बिर्सेँ हेर्नु, तपाईँको कुरामा म एकदम भुलेँ। अनि यो गीत विशेष मन्त्रमुग्ध पक्कै पनि।
मन्त्रमुग्ध हुनुभयो कि क्या हो?
अनि विशेष पाँचजनालाई सुनाउनु पर्दा?
ल हजुर, विशेष स्पेसल्ली त तपाईँ नि हाम्रो टेक्निसियन रूपमा रहने दादा प्लस हाम्रो रेडियो कान्तिपुर अल इन्डिया टिमलाई नै यो सङ सुनेर मजाले इन्जोय गर्नु होला है। अनि त्यसै गरी 96.1 प्लस 11.8 मेगाहर्ज सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई पनि यो गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। भने पाँचजना साथीहरू सम्झिनु पर्दा आज स्पेसल रूपमा इलामको कोलबुङतिर हुनुहुन्छ साथी माया राई, उहाँको जन्मदिन पनि परेको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you पनि भन्न चाहन्छु भने त्यसै गरी साथी हुनुहुन्छ जलसरी राजवंशी पथरियातिर, त्यसै गरी अघि कल गर्नुहुने साथी हुनुहुन्थ्यो पार्वती खत्री पार्वे न्यु रोडतिर, त्यसै गरी बहिनी अस्मिता अनुविका त्यसरी पूर्वेली पञ्च र ममता घिमिरे र विमला गिरीलाई आवाज सँगसँगै मजाले इन्जोय गर्नु होला। अनि छुट्याउन चाहन्छु। के bye.
Okay, bye, thank you so much ABC ताजपुरियाजी र उहाँले रोज्नु भएको गीत यतिखेर म तपाईँहरूमा राख्न चाहन्छु। Here we go, Three Idiots मुभीबाट give me some sunshine. हजुर, यो अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको। सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम के छ नेपाल र हाम्रो स्टुडियोको घडीमा it's exactly 2:56 श्रोता, 2:56 गइसकेको छ। सो कार्यक्रमबाट मैले बिदा माग्ने समय पनि भइसकेको छ। जानुभन्दा अगाडि चाहिँ 2 आवर्स टेक्निकली एसेस गरिदिनु भएकोमा हाम्रो लक्ष्मी दाई र गङ्गाराम दाईलाई thank you भन्न चाहन्छु। र यस कार्यक्रममा चाहिँ तपाईँको फोन कल्सहरू लिएँ, तपाईँसँग गफगाफ गरेँ, झलक मारेका गीतहरू तपाईँको लागि प्ले गरेँ। अन्तिम गीत एउटा बाँकी रहेको छ मसँग श्रोता, बद्रीनाथ की दुल्हनिया फिल्मबाट एउटा निकै नै रमाइलो गीत तपाईँहरूमा छोड्दै आजको लागि बिदा माग्न चाहन्छु। र तपाईँ र मेरो भेट चाहिँ भोलि बिहानको कार्यक्रम न्यू रिलिजमा फेरि पनि हुने नै छ। Then until then I have to say bye. भोलि आउनु नै छ, त्यही भएको कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। Thank you so much radio Kantipur सुनेर साथ दिनुभएकोमा। नमस्ते, बाई।